विशेष छ है अब आजको यस पावन अवसरमा र आजको यो नवनिर्मित कालु धुरा तामसाङ चियाबारीको यो प्राङ्गणमा अति सराहनीय कार्य भइरहेको यो हाम्रो सभासदज्यू श्रीमान सन्दिप क्षेत्रीज्यूको बाहुलीबाट आजको यो विधिवत उद्घाटन रिबिन काटेर हामी भित्र प्रवेश गर्नेछौँ र बादमा गएर भित्र गएपछि हामी खदा अर्पणको कार्यक्रमहरू हुनेछ। र मलाई विश्वास त गर्छु तपाईँहरूसँग, तपाईँहरू आजको यस कार्यक्रममा अन्तिमसम्म सहभागी हुनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ र उहाँको बाहुलीबाट आजको यो विधिवत उद्घाटन आउनुहोस् न अङ्कल।
आउनुहोस् न। होइन, उहाँ आउनुहोस् न, आउनुहोस् न।
ल ल ल, बुढो मान्छे, ल ल ल ल,
यो पक्रिदिनुहोस् न यसो अलिक। ए कैँची कैँची भएन।
काट्नु काट्नु अलिक कडा पारेर काट्नु। हुन्छ हुन्छ हुन्छ, काटिन्छ।
अब यो पनि
ल ताले ताले।
जाउँ।
ल अब सबै प्रवेश गर्नु पऱ्यो भित्रै।
हजुर।
ल तपाईँहरू हिँड्नुहोस् न भाइ,
आउनुहोस् न साथी।
बस्नु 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 बस्नु।
तपाईँहरू हिँड्नु।
यो सार्वजनिक भवन तपाईहरुको हो। अनि यो भवन चाहिँ हामीले मेममा यो भवनको शिलान्यास गरेका थियौँ। अनि यो भवनको शिलान्यास जीटीए प्रमुख कार्यपाल अनित थापाज्यू उहाँले उहाँको करकमलबाट, उहाँको बाहुलीबाट नै मेममा भएको हो। अनि यो भवन चाहिँ एमपी इलेक्सन अगाडि, जस्तै एमपी इलेक्सन अस्ति लोकसभा चुनाव जसमा चाहिँ राजु विष्टज्यूहरू है, हाम्रोबाट गोपाल लामा सरहरू उठ्नु भएको थियो, उहाँहरूको भोटको अगाडि चाहिँ हामीले यो गरेका थियौँ। अनि त्यति बेला हामीले धेरैवटा समष्टिमा हलको उद्घाटन, बाटोको उद्घाटन गरेको, बाटोको शिलान्यास, हलको शिलान्यास गऱ्यौँ। अनि त्यति बेला हामीले बाटोको शिलान्यास गरेको हो भनेदेखि हामीले दुईवटा बाटोको शिलान्यास गऱ्यौँ। अनि त्यो चाहिँ हो घुम भन्ज्याङदेखि, घुमको त्यो चेकपोस्टदेखि लिएर यो तल प्यारापेटसम्मको जुन चाहिँ मेन रोड छ, त्यो मेन रोडको पनि हामीले त्यति बेला चाहिँ शिलान्यास गरेको अनित थापाज्यूको बाहुलीबाट। अनि मेमको त्यो बाटो जुन चाहिँ 9 किलोमिटरको बाटो यो तामसाङ फाटकदेखि लिएर तल दङ्गियाको छेउसम्मको बाटो, त्यो पनि हामीले शिलान्यास गरेको हो। अनि यो हलको पनि शिलान्यास चाहिँ हामीले त्यहाँनिर नै गरेको हो। अनि त्यति बेला हामीले त्यो शिलान्यास गर्दाखेरि अनित थापाज्यूले त्यहाँबाट शिलान्यास गर्दाखेरि धेरैले यो चाहिँ भोटको अगाडि यिनीहरूले हामीलाई झुक्काउनुको लागि मात्रै शिलान्यास गरेको हो, हुँदैन, हल बनिँदैन, बाटो पनि बनिँदैन, यो झुक्काएको हो, यिनीहरूले ढाँटेको हो, यिनीहरू त ढाँट्नुमा त एकदमै माहिर छ भनेर भन्यो। हामी त काम गर्ने मान्छे हो, तपाईँहरूले भन्नु भएन, तपाईँहरूलाई भनेको होइन मैले, तर अरू थियो भन्नेहरू, यो गाउँकोले भनेनन्, तर अन्य गाउँकाहरू थिए भन्नेहरू, हल बनिँदैन, बाटो बनिँदैन भन्नेहरू थिए। तर हामी त काम गर्ने उत्कट इच्छा राख्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि यहाँनिर आज त्यति बेला हामीले ढाँटेका थिएनौँ, त्यति बेला हामीले ढाँटेका थिएनौँ। आज हामीले हल बनिसकेर यहाँ रिबिन काट्यौँ। आज अब यो हल तपाईँहरूको हो। जीटीए चुनाव अगाडि हामी यहाँ तपाईँहरूको गाउँको तामसाङको प्राय प्राय घर घर डुलेका छौँ, खदा लाउँदै डुलेका छौँ, ढोक्दै डुलेका छौँ। हामीलाई भोट दिनुहोस् है भन्दै मैले धेरै बुजुर्ग व्यक्तिहरूको आशीर्वाद लिएको छु, भोट दिनुहोस् है भनेको छु। अनि त्यति बेला धेरैले भन्नुभएको छ, यही गाउँमा पनि, माथिल्लो गाउँमा पनि हामीलाई त बाटोको साह्रो आवश्यकता छ हौ, जुनै जोगी आए पनि कानै चिरुवा त हुन्छ, तपाईँ पनि त्यस्तै त होइन भनेर मलाई त्यति बेला भन्नुभएको थियो। तर आज म एकदम अनित थापाज्यूको कुशल नेतृत्वमा, जीटीए प्रमुख कार्यपालको कुशल नेतृत्वमा आज गर्वसाथ दुईवटा कुरा चाहिँ म यहाँबाट भनेर जान सक्छु। त्यो मौका जीटीए प्रमुख कार्यपालले दिनुभयो, उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु आजको यो मञ्चबाट। यहाँको दुईवटा समस्या थियो त्यति बेला हामीलाई राख्नु भएको, एउटा थियो बाटोको समस्या, अर्को थियो हलको समस्या। दुईवटा समस्या हामीले समाधान गर्न सक्यौँ अनि त्यसको लागि म जीटीए प्रमुख कार्यपाललाई धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद दिन्छु तपाईँहरूलाई पनि, जसले विश्वास गर्नुभयो, हामीलाई जग्गामा राख्नुभयो, सभासद बनाउनु भयो र आज यो हल भयो।
यो त सर्वप्रथममै हो, डाइरेक्ट हो, सिधा नै भनौँ भने चाहिँ पहिला धन्यवादै दिन्छु यो सन्दिप भाइलाई चाहिँ म हो, किनभने उहाँले भोटको बेलामा हाम्रो घर घर आएर नै हामीलाई यो जति बाचा गरेर हो बिचराले हो खदा हात जोडिकन हो जति पनि हामीलाई हो तपाईँले चाहिँ यो तपाईँहरूको यो घर के अरे हल र बाटोको यहाँ समस्या रहेछ, यो चाहिँ म तपाईँहरूको जति सक्दो म पुरा गर्नेछु भनेर है जति वचन दिनुभएको थियो त्यो वचन चाहिँ आज पुरा भयो हो। र यसमा एकदमै जिटिएमा जो अनित थापाज्यू हुनुहुन्छ उहाँलाई पनि धन्यवाद हो। साथै अब हाम्रो अब गाउँ समाज होइन जति पनि अब अभियन्ताहरू हुनुहुन्छ डिपार्टमेन्टका, उहाँहरूले पनि धेरै नै सहयोग दिनुभयो है यो बनाउनमा। साथै यहाँ हाम्रा कमानका म्यानेजरदेखि लिएर जति पनि यो उसको लागि हलको बनाउनको लागि जति पनि हामीले एनओसीको लागि जुन बिन्ती गरेको थियौँ त्यसमा सहयोग पुर्याउनु हुने हाम्रो मुन्सी बाउ श्री डोलेन तामाङ अनि बबेश नानी गुरुङ है यहाँहरूलाई पनि धन्यवाद छ है। यो त अब अघि नै भन्नुपर्ने हलमा भन्नुपर्ने कुरो थियो गाउँलेको हिसाबले, तर पनि अब हो आज बाहिर नै हो तपाईँहरू समक्ष नै अब यहाँ एउटा इन्टरभ्यू जस्तो लिनुभयो र यही है बहुत बहुत नै धन्यवाद छ तपाईँहरू सम्पूर्ण पार्टीका है जति पनि अग्रजहरू छन् उहाँहरूलाई धन्यवाद। अनि हाम्रा विशेष यहाँ जो बनाउने है कन्ट्र्याक्टर हुनुहुन्छ मेम निवासी श्री सितम बस्नेतज्यू, उहाँले पनि एकदमै राम्ररी यो हल बनाइदिनु भयो है। उहाँको एकदमै जति पनि एउटा हलमा लाउनु पर्ने जति पनि है सामानहरू थियो त्यो चाहिँ एकदमै गुणवत्ताको सामान लाएर बनाइदिनु भएको छ राम्रो। किनभने हामीले सब त्यहाँ दिनै पछि नै हेरेर यो काम गरेको देख्यौँ है र सामानहरू पनि ल्याएको देख्यौँ। त्यो सामानहरू एकदमै हो राम्रो क्वालिटीको, गुड क्वालिटीको थियो र यसरी यो हल बनियो अनि देख्नुमा पनि अति नै सुन्दर बनाइदिनु भयो है। उहाँले जति पनि यो हलको लागि है सुन्दर गर्नको लागि जति पनि कोसिस गर्नुभयो त्यसको लागि बहुत बहुत धन्यवाद छ। अनि साथै हाम्रा विशेष गाउँका कर्मीहरू है किनकि ती दाजुभाइले पनि एकदमै दुःखसँगले बनाए, हामीले देख्यौँ रातभरि पनि लाएर यहाँ काम गरेर बनाइदिनु भयो उहाँहरूले है, मेहनत बहुत गर्नुभयो। श्री सञ्जय गुरुङ, यो श्री काले हामी सुमन गुरुङ है, अनि श्री यो सन्दीप थामी, यहाँहरू थियो, बेसी पनि थिएन, तिन चारजना, अनि कोही कोही बेला हेल्परहरू लाएर यसरी बनाइदिनु भयो र सबै कुरो राम्रोसँगले है प्रोपोर्सनहरू जति पनि उसको सिमेन्टको प्रोपोर्सन, बलुवा सिमेन्ट यसको प्रोपोर्सनहरू पनि राम्रोसँगले मिलाइदिएर बनाइदिनु भएको छ र एकदमै राम्रो सुन्दर भयो। र आज यसरी तपाईँहरूबाट र साथै जिटिए हाम्रो सभासदज्यू श्री सन्दिप छेत्रीबाट है यो हलको उद्घाटन है आज भयो। र यसमा उहाँले नगरेर उहाँ हाम्रा यहाँ गाउँकै बुढापाकालाई बिचरा है अगम थामी एकजना बुजुर्ग हुनुहुन्छ, उहाँलाई नै उहाँको हातबाट गराउनु लाउनु भयो यो हल। यसमा उहाँको एउटा अलिकति के भने महानता झल्किन्छ है, के भने बुढापाकाको कदर गर्ने हाम्रो सभासदले है, त्यस कारणले उहाँलाई विशेष चाहिँ हाम्रो सन्दिप क्षेत्रीज्यूलाई बहुत धन्यवाद छ यो हल बनाएकोमा। यति नै मेरो सानो।
हुन्छ, धन्यवाद।